आज हामी 2080 को एसईईमा कोशी प्रदेशमा सोधिएको क्वेसन नम्बर 5 गर्न गइरहेका छौँ। क्वेसनले के भन्छ भने the volume of a square pyramid is 1728 cubic centimeter and its vertical height is 9 centimeter. एमा के भन्यो? Write the formula to find the volume of square based pyramid. बीमा find the area of triangular surface of pyramid, त्यो पिरामिडको ट्रायङ्गुलर सर्फेसहरूको एरिया निकाल्न भन्यो। सीमा compare the area of base and the area of triangular surface of a pyramid, त्यो बेसको एरिया र ट्रायङ्गुलर सर्फेसको एरियाको बिच कम्पेयर गर्न भन्यो। सुरुमा म गिभन लेख्छु। यति हाम्रो दिएको छ। के दिएछ भन्दा भोल्युम दिएछ स्क्वायर बेस्ड पिरामिडको 1728 सिएम क्युब र भर्टिकल हाइट दिएको छ 9 सेन्टिमिटर। स्क्वायर बेस्ड पिरामिड भनेको कस्तो पिरामिड हो भने जसको बेस चाहिँ स्क्वायरको हुन्छ। जस्तै यो स्क्वायर भयो, यसको माथि पिरामिड बनेको हुन्छ, जस्तै ल यस्तो यस्तो, यो भनेको एउटा स्क्वायर बेस्ड पिरामिड हो।
म यहाँ एउटा स्क्वायर बेस्ड पिरामिड देखाउन लागिरहेको छु।
जस्तै यो चाहिँ एउटा स्क्वायर बेस भयो हैन, हेर्न सक्नुहुन्छ यो एउटा स्क्वायर बेस हो, यो स्क्वायर हो, देखेर थाहा भइहाल्छ। अब यो स्क्वायर बेसको माथि मैले पिरामिड बनाएँ भने चाहिँ हैन, त्यसलाई चाहिँ स्क्वायर बेस पिरामिड भनिन्छ। अब म यहाँ एउटा माथि पिरामिड बनाएर देखाउँछु। यो चाहिँ हाम्रो एउटा स्क्वायर बेस्ड पिरामिड भयो हैन, स्क्वायरको माथि एउटा पिरामिड बनेको छ। स्क्वायर बेस्ड पिरामिड पनि दुई प्रकारका हुन्छन्। जस्तै यहाँ देख्न सक्नुहुनेछ यो एउटा रेगुलर पिरामिड हो। यो किन रेगुलर पिरामिड हो भन्दा यसको जुन टप छ त्यो चाहिँ यो स्क्वायर बेसको सेन्टरको ठ्याक्कै माथि छ हैन, यो स्क्वायर बेसको सेन्टरको ठ्याक्कै माथि छ यो टप। यो लाइन हेर्न सक्नुहुन्छ, यो निलो लाइनले देखाइएको छ। यो जिरो लेखेको सेन्टर हो हैन, यो चाहिँ सेन्टर हो। यसको ठ्याक्कै पर्पेन्डिकुलर ठ्याक्कै भर्टिकल्ली माथि चाहिँ हाम्रो यो ई भन्ने पोइन्ट छ, यो चाहिँ टप हो। यो खाले पिरामिडलाई के भन्छ भन्दा रेगुलर पिरामिड। यो सेन्टरको ठ्याक्कै माथि। र अर्को प्रकारको पिरामिड कस्तो हुन्छ भन्दा म देखाउँछु तपाईँलाई। अब यस्तो गराइदिएँ भने मैले यसको कहाँ छ त यो हेर्नु, यहाँनिर छ, यहाँनिर। अब यो सेन्टरमा त छैन, सेन्टरमा छैन, यसको यतातिर छ। सेन्टर भनेको यहाँनिर थियो सेन्टर हाम्रो, यहाँ थियो सेन्टर, यहाँ थियो। अब मैले अलिकति यता सारेँ भने यसलाई इरेगुलर पिरामिड भन्छ। यदि हाम्रो क्वेसनमा इरेगुलर पिरामिड भनेर तोक्यो भने चाहिँ यो खाले पिरामिडलाई भनेर बुझ्नुपर्ने हुन्छ, तर क्वेसनमा हाम्रो केही तोकेको छैन, त्यही भएर यो खाले पिरामिड होइन भनेर बुझ्छौँ हामीले, रेगुलर पिरामिड हो भनेर बुझ्छौँ। रेगुलर पिरामिडमा के हुन्छ भन्दा चारैवटा ट्रायङ्गलको एरिया बराबर हुन्छ। यो हेर्न सक्नुहुन्छ माथिबाट, यिनीहरू चारैवटा एरिया ट्रायङ्गल जुन छन् यिनी चारैवटाको एरिया बराबर छ। यसको नि बराबर छ एरिया, यसको एरिया पनि बराबर छ, यसको एरिया पनि बराबर छ, यसको एरिया पनि बराबर छ। यो चाहिँ रेगुलरको केसमा। तर इरेगुलरको केसमा यो भर्टेक्सलाई मैले अलिकति यताउति सारिदिएँ भने अब एरिया बराबर भयो त, हेर्नु त एरिया बराबर भएन होइन, किनभने यो ट्रायङ्गल अलिकति बढी तन्किएको छ नि। यो ट्रायङ्गल डिइए, ट्रायङ्गल डिइए अलिकति बढी तन्केको छ। यो ट्रायङ्गल डिइए यो जुन ट्रायङ्गल बनेको छ यो चाहिँ अलिकति बढी तन्केको छ भनेपछि यसको हाइट अलिकति धेरै हुन्छ कुनको मुकाबलामा, यो ट्रायङ्गलको मुकाबलामा। अझ यसरी तन्काइदिउँ न त ल, होइन, यो पनि पिरामिड त हो। अब हेर्नु हाइट, यो एडी र ई भन्ने ट्रायङ्गलको लेन्थ हाइट भनेको यो हाइट र अर्को पछाडिको म हेर्छु, यो हाइट, यो बी सी र ई भन्ने ट्रायङ्गलको हाइट बराबर छ त? छैन। बराबर छ त यो र त्यो? यो पक्कै पनि सानो देखिएको छ, यो किनभने अलिकति तल रहेको, त्यो तन्की तन्की पछाडि आएको छ, यो त सोझै देखिएको छ। यस्तो केसमा चाहिँ हाम्रो बराबर एरिया हुँदैन। तर क्वेसनमा इरेगुलर नबनेसम्म हामीले रेगुलरै भन्छौँ। यो इरेगुलरको निकाल्नलाई अलिकति धेरै डाटा हामीलाई चाहिन्छ, त्यही किनभने यसको एरिया अनइक्वल हुन्छ, त्यही भएर अलि बढी डाटा हामीलाई चाहिने हुन्छ। तर क्वेसनले नभनिन्जेलसम्म हामीले रेगुलर पिरामिड नै भनेर बुझ्छौँ र त्यही अनुसारको हिसाब गर्छौँ। हामीले चारैवटा ट्रायङ्गलको एरिया बराबर मान्छौँ, सबै चारैवटा ट्रायङ्गलको हाइट बराबर मान्छौँ, त्यो हिसाबले गर्छौँ रेगुलर पिरामिड, होइन? क्वेसनमा नदिन्जेलसम्म हामीले यही हो भनेर मान्छौँ। यो चाहिँ हाम्रो square based regular pyramid with a top exactly above the center of square base, होइन? अब हिसाब गरौँ हामी अगाडि।
हामीलाई भोल्युमको फर्मुला लेख्न भनेको छ। भोल्युमको फर्मुला लेख्नलाई म मान्छु पहिला base area, let base area, base एरियालाई मैले बीले डिनोट गरेँ। यो चाहिँ ए को फर्मुला सोधेको थियो, त्यही भएर the formula to find the volume of square based pyramid is, यसको फर्मुला के हुन्छ? Volume V equal to 1/3, 1/3 of के बेस एरिया हाइट। बेस एरियालाई मैले बी माने, ल हाइट भनेको याच भनेको छु, ल यो भयो ए को। Find the area of triangular surface, triangular सर्फेसको area निकाल्न भन्यो। अब ट्रायङ्गलको चारवटा हामीसँग ट्रायङ्गुलर सर्फेस छ, यो पिरामिड स्क्वायर बेस पिरामिड छ, यो हामीसँग चारवटा ट्रायङ्गुलर सर्फेस छ। भोल्युम हामीलाई दिएको छ 24 सेन्टिमिटर बेस आयो, हाम्रो पिरामिडको बेस आयो, यो चाहिँ 24 सेन्टिमिटर यहाँसम्म।
यसमा चाहिँ हामीलाई हाइट दिएको छ, कति दिएको छ हाइट, एच दिएको छ। त्यो हाइट केसको हाइट हो भन्दा त्यो हाइट चाहिँ हाम्रो पिरामिडको हाइट हो, ट्रायङ्गलको हाइट होइन, नझुक्किनु होला। यो हाम्रो पिरामिडको हाइट चाहिँ 9 दिएको छ, यो हेर्न सक्नुहुन्छ, 9 चाहिँ हाम्रो हाइट छ, अब त्यो दिएको छ। ट्रायङ्गलको हाइट भनेको चाहिँ कुन चाहिँ हो भन्दा यो हाइट चाहिँ ट्रायङ्गलको हो। यो चाहिँ हाम्रो ट्रायङ्गल ढल्केको हुन्छ, ट्रायङ्गल ढल्केको हुन्छ र यो हाइट र त्यो उताको हाइट सेम छैन। म राम्ररी देखाउँछु अलिकति घुमाएर तपाईँलाई, हेर्नु हाम्रो यो ट्रायङ्गल के हुन्छ भन्दा अलिकति ढल्केको हुन्छ। अलिकति मैले यसको हाइट कम गरेर देखाउँछु यो ट्रायङ्गल कस्तो छ भन्दा हेर्नु। अब यो ट्रायङ्गल त स्लोप परेको छ भन्दा यो ट्रायङ्गलको हाइट र त्यो बिचको यो सेन्टरबाट सिधा तानेको लाइन चाहिँ सेन्टरबाट यो पिरामिडको टपमा जाने चाहिँ पिरामिडको हाइट, यो पिरामिडको हाइट भनेपछि अब हामीले यो निकाल्नु पर्ने कसरी हुन्छ भन्दा अब हामीलाई बेस थाहा भइसक्यो, बेसको एरिया हामीलाई थाहा भइसक्यो, त्योबाट हामीले यो स्क्वायर बेसको लेन्थ पनि निकालिसक्यौँ। अब लेन्थ निकालेपछि हामीले के गर्छौँ भन्दा यसको मिड पोइन्टबाट, यसको यो मिड पोइन्टबाट यो सेन्टरसँग जोड्ने लाइन भयो र यो लाइन पर्पेन्डिकुलर हुन्छ होइन। भनेपछि यो जुन छड्के एउटा लाइन आउँछ, छड्के एउटा लाइन जुन चाहिँ सेन्टरमा गएर छोइन्छ होइन, ट्रायङ्गलको सेन्टरमा गएर छोइन्छ। यताबाट हेऱ्यो भने, यो एङ्गलबाट हेऱ्यो भने यसरी यो लाइन, यो चाहिँ हाइट भयो उसको यो पिरामिडको। र यो चाहिँ हेर्नु एउटा राइट एङ्गल ट्रायङ्गल बनेको हामीले देख्न सक्छौँ हैन। यो राइट एङ्गल ट्रायङ्गल बन्यो, एउटा यहाँ राइट एङ्गल ट्रायङ्गल बन्यो। यो राइट एङ्गल ट्रायङ्गलको के के दिएको छ अब हामीलाई, के दिएको छ भन्दा यो 9 चाहिँ यो पिरामिडको हाइट हैन। अब सेन्टरदेखि यो ट्रायङ्गलको यो बेससम्मको कति हुने भयो लेन्थ भन्दा यो टोटल यहीँदेखि यहीँसम्म भनेमा कति हुन्थ्यो हाम्रो, त्यसको आधा हुने भयो हैन। त्यसको आधा हो नि त, यति भनेको त आधा, आधा भाग यो भयो, आधा भाग यो हैन, त्यसको आधा यो आधा यो आधा, यो चाहिँ सेन्टर भनेपछि यसको लेन्थ पनि हामीलाई थाहा छ। अब हामीले के निकाल्छौँ, हामीले पाइथागोरस थ्योरम लगाउँछौँ। त्यसपछि के निकाल्छौँ, यसलाई चाहिँ यो चाहिँ हाइपोटेन्युस भयो एच, यो चाहिँ बेस मानौँ बी, यसलाई चाहिँ मैले पी माने। भनेपछि H square equal to P square plus B square गर्छौँ। अनि त्यसपछि यो लेन्थ ट्रायङ्गलको हाइट जुन चाहिँ पिरामिडको स्ल्यान्टेड लेन्थ भन्यौँ त्यो चाहिँ पत्ता लगाउँछ। त्यो पत्ता लगाएपछि हामीले सजिलै नै यो ट्रायङ्गल सर्फेसको एरिया पत्ता लगाउन सक्छौँ।
Using Pythagoras theorem, height of triangle मतलब slant height of pyramid equal to root under बेसको square plus हाइटको square भने ल बेस, यो बेसलाई बेस अफ पिरामिड मान्नुहुन्छ भने बेस बाई 2 भनेर गर्नु पर्यो। बेस अफ राइट एङ्गल मान्नुभयो भने बेस गऱ्यो भयो, तर त्यो पिरामिडको बेसको आधा हुन्छ यो। यो बेस भनेको ल 24 बाई 2, त्यो ट्रायङ्गलको हाइट मेरो आयो 15 सेन्टिमिटर। हाफ ट्रायङ्गलको फर्मुला के हो? हाफ बेस इन्टु हाइट हो। बेस भनेको ट्रायङ्गलको एरिया फाइन्ड गर्ने फर्मुला के हो? हाफ बेस इन्टु हाइट, जुन हामीले भर्खरै निकाल्यौँ। चारवटा छ त्यही भएर इन्टु 4। यो गर्दा कति आयो? 720 cm square. Triangular फेसेसहरूको एरिया यति आउने हो, ट्रायङ्गुलर सर्फेसहरूको। बीको भयो। सीमा सोध्यो बेसको एरिया र ट्रायङ्गुलर फेसको एरियालाई कम्पेयर गर्नु भन्यो। यो गर्नलाई मैले रेसियो निकाल्छु। त्यो कम्पेयर गर्नलाई म के देखाउँछु भन्दा ratio of area of base to the area of triangular surface. Area of base कति आएको थियो हो यहाँनिर गर्ने बेला यो बी स्क्वायर भनेको एरिया अफ बेस हो, यो कति आउँछ? 576 सेन्टिमिटर स्क्वायर आउँछ। यसलाई मैले बीले डिनोट गरेको थिएँ माथि। Base by area of triangular फेसलाई म एटीले डिनोट गर्छु। कति आयो? 576 बाई 720। यसलाई क्यालकुलेटरमा हान्छु। 4 by 5 equal to 4:5। यिनीहरू दुइटाको रिलेसन को भयो भन्दा 4:5 को रेसियो आयो। Area of base to the area of triangular surface भनेको 4:5 आयो। यो यति निकाले हाम्रो कम्पेयर भयो। Hence the ratio of area of base to the area of triangular faces is 4:5। हाम्रो यो सी को पनि डन। यसरी म अरू क्वेसन पनि लिएर आउँछु, च्यानलमा बस्दै गर्नु होला। ल